Nepgasm Comedy.
Let's welcome Asmita Singh Dhakal.
नमस्ते, मेरो नाम अस्मिता, घर चितवन, कालिका नगरपालिका 3 पदमपुर। अब टोल नम्बर र घर नम्बर चाहिँ गोप्य राखौँ होइन, फेरि मेरो कमेडी हेरिसकेपछि मान्छेहरू घर हेर्न आउलान्। चितवनमा घर छ, ढुङ्गा हान्ने कि डर छ नि त। अझ घर अगाडि ग्राभेल गरिदिरहेको छ क्या अहिले, ढुङ्गा हान्नेलाई पनि सजिलो क्या। यसरी होइन, यो लाइट क्यामेरा माइकको अगाडि आएर चाहिँ स्ट्यान्डअप चाहिँ मेरो फर्स्ट टाइम हो है। एकदम मुटु नै ढुक ढुक गरिरहेको छ कि बाहिर निस्केला जस्तो। तर म डरा छैन है, डरा छैन म। नेपग्याजम चाहिँ मलाई होइन सबको पीडा भडास रिस पोख्ने साझा प्लेटफर्म हो जस्तो लाग्छ कि। जो पनि आउँछ रिस पीडा पोखेर गएर हुन्छ नि त। म पनि आज पीडा पोख्नै आयो कि, पीडा सँगसँगै अलिअलि रिस। यसो हेर्दाखेरि होइन मान्छे यत्री चाहिँ यसलाई के पीडा होला भन्ने लाग्ला, मान्छे यत्रो हुनु नै पीडा हो कि मेरो। हामी बच्चा बेला हुँदा के, हुन त अहिले बच्चा जस्तो छ भन्नु होला, म बच्चा बेला हुँदाखेरि चाहिँ नेपाल टेलिभिजनबाट एउटा एड आउँथ्यो कि कम्प्लानको, झुन्ड्यो राम झुन्ड्यो राम भन्दै, हेर्नु भएको छैन होइन सबले? त्यो एड होइन 1 मिनटको हुन्थ्यो होला के, 1 मिनटभित्र त्यो रामेले कम्प्लान खाएर आफ्नो 4 इन्च हाइट बढाएर हुन्थ्यो। हामी सब फ्यामिली बसेर हेरेर हुन्थ्यौँ कि त्यो एड, तैपनि खुवाएन मलाई फ्यामिलीले कम्प्लान। आएमा कम्प्लान गर्ल भनेको भए खुवाउँथ्यो कि, खुवाएनन् के। त्यही भएर म 4'11 भन्दा माथि बढ्नै सकिनँ होइन। मलाई होइन म जत्रो जत्रै मान्छेहरू देखेँ भने नि एकदम खुसी लाग्छ के, ल यसलाई पनि यसको बाबाले कम्प्लान खुवाइन्छन् है। तपाईँहरूलाई एउटा कुरा थाहा छ? थाहा छ? थाहा छैन? मैले भनेको छैन, कसरी थाहा हुन्छ त? मेरो हाइट भन्दा नि मेरो नाम लामो छ के, अस्मिता सिंह ढकाल। त्यो सिंह नाममा मात्रै हो के, रियलमा भएको भए अलिकति अग्लो देखिन्थ्यो कि होइन। अचम्म लाग्छ कि मलाई, जब छोरी ड्वार्फ भेराइटीकै जन्माउन थियो, नाम यति लामो किन राख्दै? ए नामले थिचेर होला कि म नबढेको। जब नाम राखिसक्नुभयो त्यही नाम भनेर बोलाउनु नि, डल्लीमा ट्याङ ट्याङ भन्न जरुरी छ भने के। अझ होइन दाइ भाइले त गीतै लेखिदिरहेछन् के, डल्लीमा गर्ने सुटुकै बिहा गर्ने हल्ला नगर्ने रे। यस्तै पारा हो भने त सुटुकै बिहा गरेर जानु पर्ला जस्तो छ के, कसैलाई नबोलाइ। अझ भाइले होइन एक दिन अस्मिता आइज तेरो स्केच बनाइदिन्छु रे होइन, होला त भनेर 1 घन्टादेखि बत्तिसी देखाएर पुरा पोज दिएर बसेको, डिट्टु हेर त तँ जस्तै देखाएको छ भने होइन, यसो हेर्छु त मुमिनको सानो माया के, ठिकै हो, तर मेरो नाक त्यति थ्याप्चो त छैन नि। हरेक कुरामा हेपिदिरहेको हुन्छन् कि मलाई। नुन तेल मसलाको डब्बा मैले नभेट्ने ठाउँमा राखिदिरहेको हुन्छन्, लट्ठीको सहाराले झिक्न खोजेँ सब म माथि ओइरिरहेको हुन्छ के। त्यो बेलामा भाइको इन्ट्री हुन्छ के किचनमा, खाना पाक्यो, अँ नुन तेल मसला दलेर रेडी छु, अब मलाई ग्यासमाथि सेका अनि आज मासु भात खा। अचम्म त मलाई के लाग्छ भने नि, जब भान्सा विभागको अध्यक्ष मलाई नै बनाउनु थियो, त्यो किचन स्ल्याब किन भाइको हाइट अनुसार बनाइदिए? मेरो भाइ भान्सामा पस्नु भनेको भात घिच्नु मात्रै, अरू बेलामा पस्दैन। मान्छेहरू पिर्कामा बस्छन् के, बस्नुहुन्छ नि होइन तपाईँ पिर्कामा? मान्छेहरू पिर्कामा बस्छन्, म उभिनुपर्छ तरकारी चलाउन, तरकारी चलाउन। जब जब दसैँ तिहार आउने बेला हुन्छ नि, मेरो डिमान्ड एकदम हाई हुन्छ क्या घरमा, कुना काप्चा सफा गर्न। ए त त सानी छेस्, जता नि फुत्त छिर्छेस् भन्दै होइन फ्रिजभित्र पसाएर फ्रिज सफा गर्न लगाइदिरहेको हुन्छन्, खाटमुनि पसाएर बिरालोको आची सोर्न लगाइरहेको हुन्छन्। अनि दसैँमा आशीर्वाद दिँदा भाइलाई चाहिँ सुख शान्ति समृद्धि उन्नति प्रगति सफलता मिलोस् रे, मलाई चाहिँ अर्को दसैँसम्ममा यति भन्यो भने उचाइ बढोस् रे। ए आमा मेरो फ्याट्टै उचाइ बढ्दै हाल्यो भने खाटमुनि पसेर बिरालो काची कसले सोर्छ? सोचेर दिनुहोस् न आशिष। हामीलाई होइन कति कुराहरू रहर नहुँदा नहुँदै पनि बाध्यता हुन्छ के, जस्तो बच्चा बच्चीको साइकल चढ्नु, त्यो ठुलो मान्छेले बाहरूले चढ्ने फोनीको साइकल त हामीले चलाउनु भनेको कैँचीबाट मात्रै हो के। सिटमा बसेर त त्यो पाइडल खुट्टाले भेट्नु पनि पऱ्यो नि होइन। कदम कदाचित साइकल त्यो सिटमा बसेर साइकल चलाइहाल्यो भने पनि सोझै ल्यान्ड हुने भनेको पातीघारीमा गएर हो के। साइकल एकतिर मान्छे अर्कोतिर, मान्छे आइपुग्छन् कि रमिता हेर्नलाई, अ माछा मारी भन्दै। माछा मारे होइन दिदीको ओर्लने स्टाइल हो यो। अर्को बाध्यता हुन्छ क्या हामीलाई, चाही नचाही कलेज स्कुलमा अगाडि बेन्चमा बस्नु के।
पछाडि बस्यो सबले टाउको छेकिदिन्छन्, केही देखिँदैन। अगाडि बसेर सरको लेक्चर सुनिरहनु परेको हुन्छ के, हेर बाबु नानी हो, जिन्दगीमा अघि बढ्नुपर्छ। कति अगाडि बढ्नु हो सर, अब एक पाइला अगाडि बढ्यो भने सोझै ब्ल्याकबोर्डमा गएर ठोकिन्छु म। क्लासमा मात्रै कि होइन कि हामीलाई अन्याय, ग्राउन्डमा पनि हुन्छ कि स्पोर्ट्समा, भलिबल, बास्केटबल, क्रिकेट, फुटबल खेल्नै दिँदैनन् हामीलाई। क्रिकेटको ब्याटभन्दा सानो छेस् के खेल्छेस्, मौका दिए आउन पहिला। हामीले खेल्ने भनेको चुङ्गी, गट्टा, ढ्याकी, रुमाल लुकाई, लुकीमारी हो कि। सबभन्दा मजा लुकीमारी खेल्दा आउँछ कि। म लुक्दै नलुक्दा पनि साथीहरूले देख्दैनन् मलाई। पुरा होइन, पुरा होइन, 1 2 3 4 5 6 7 8 भए पनि आए नभए पनि आए भनेर यस्तो पछाडि फर्किन लान्छ, मैले ढ्याप गरिदिन्छु कि। ए झाली गर्छस् तैँले जहिले नि रे, टिमबाट निकालिदिएर हुन्छन् के। अब उनीहरूले मलाई नदेख्नु मेरो गल्ती हो त, मुड नै अफ हुने गरी के होइन। अनि यसो मुड अन गर्नलाई चाहिँ गीत सुन्नु पऱ्यो भनेर रेडियो अन गर्यो, रेडियोमा फेरि कस्तो गीत बज्छ, सान्नानी तिमीलाई हिर्कौला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, के का ठ्याक्क ठ्याक्क, अर्काको छोरीलाई त्यसै हिर्काउन पाइन्छ। अनि अर्को गीत छ कि फेरि, मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली। एक त म त्यसको माया होइन, दोस्रो कुरा नहल्ली हिँड्नै मिल्दैन के, राइमिङ मिल्यो भन्दैमा जे नि भनिदिने। हाम्रो असली बेइज्जती त होइन पब्लिक बसमा हुन्छ के। सिट पाइएन, उभिन पर्यो, समाउने डन्डहरू पर 2 कोस माथि हुन्छ के। सिटमाथि उक्लेर कुर्कुच्चा उचालेर हात लम्काउँदा फेरि पनि भेटिँदैन। अब गुडिरहेको गाडीमा ठिङ्गै यसरी उभिएर को बस्न सक्छ? ड्राइभरले झ्याप्प ब्रेक हाल्न होइन, आफू चुइँ उडेर स्टेरिङ समाउन पुगिरहेको हुन्छ के। रङ डिरेक्सन दाइ यता हो यता भन्दै होइन, पूर्व जाने गाडीलाई पश्चिमतिर मोडिदिरहेछ के, गाडी सोझै गरेर धानबारी माडिरहेछ। जस्ट इमेजिन के, यस्तो हुनसक्छ भने के फेरि। अब यस्तो हुनसक्छ। अब होइन हामीलाई उभिन पनि त सपोर्ट चाहियो नि होइन। अनि यताउता हेऱ्यो, को चाहिँ माथि समातेर उभिरहेको छ, दगुर्दै गएर उसको पछाडि गएर उसको झोलामा झुन्डिरहनु परेको हुन्छ के, चिच्चाएर हुन्छ कि त्यो मान्छे, ए कसको बच्चा हो यो झुन्डिरहेछ, काखमा लिनुहोस् न यार दाइ, नागरिकता छ हामीसँग। अझ होइन सिटको सपोर्ट लिन पऱ्यो भने सिटमा यसरी अडेस लगाएर सिटलाई यसरी च्याप्यो, सिट सँगसँगै मान्छेको कपाल च्यापिँदो रहेछ कि। 7 पुस्तालाई पुग्ने गाली दिइरहेको हुन्छन्, उनीहरूको गाली पेटभरि खाएर हामी आफ्नो इम्पोर्टेन्ट कामको लागि गइरहनु परेको हुन्छ, अनि बन्छ त काम होइन। अझ कुनै बसमा त होइन ढोका यति माथि हुन्छ नि, चढ्दाखेरि पनि पुरा पहाड चढाए जस्तो फिल हुन्छ। कोही बेलामा त खलासीले उचालेर राखिदिनु हुन्छ कि भित्र, ल बहिनी जाऊ सिटमा गएर बस। अझ ओर्लिँदा त पुरा इन्टरनेसनल लेभलकै स्टन्ट गराए जस्तो फिल हुन्छ के, हाम फाल्नुपर्छ नि त। अर्को पीडा हुन्छ कि दाइ हामीलाई, आफ्नो साइजको कपडा नपाउनुको पीडा। बच्चा बच्चीको स्टोरमा गएर आफ्नो लागि लुगा हेर्नु परेको हुन्छ। पसले दाइले पनि यो बच्चाको ठुलो साइजको कपडा त तिमीलाई ठिक हुन्छ होला हो नानी, चेक गर त भनेर हुन्छन्। झिलझिल परेको पिङ्क कलरको जामा देखाइरहेको हुन्छन् के, वाउ कति क्युट भन्दै। यो पिङ्क जामासँग यो पिङ्क जुत्ता त कति सुहाउँछ, कति क्युट देखिन्छ हौ। अझ पिङ्क मोजा पनि प्याक गरिदिउँ, क्युट देखिन्छ नि त। अँ दाइ अब पिङ्क कलरको टुम्लेट पनि भिराइदिनु, क्युट देखिन्छ नि। हो बहिनी हो, क्युट देखिन्छ। अब एकचोटि क्युट भन्नुभयो नि दाइ, तपाईँलाई म जिन्दगीभरिको लागि म्युट बनाइदिन्छु नि, याद गर्नुहोस्। हुन नि हो कि आफ्नो साइजको कपडा पाइँदै पाइँदैन। अस्ति होइन क्रप टी सर्ट लगाउनु मन लागेर किन्न गएको, क्रप टी सर्ट भनेको थाहा छ नि, नर्मली हाइट भएको मान्छेलाई यति यति आउँछ कि, आफ्नो घुँडा नागिरहेछ के। अझ वान पिस लगाउँदा त फलला आमाको म्याक्सी नै लगाए जस्तो हो, हिँड्दाखेरि पुरा भुइँ बढाएर हुन्छ। हाम्रो घरमा कुच्चो छैन, मलाई वान पिस लगाइदिन्छन् अनि घाँटीमा समातेर जता जता फोहोर छ उतै उतै डुलाउँदै हिँड्छन्। अझ पोछा लगाउनु पऱ्यो भने त होइन वान पिस शुद्ध मलाई नै पानीमा चोपल्छन् अनि भान्सादेखि गल्ली हुँदै के पिँढीसम्म घिसार्छन् के, अनि सुकाएर डोरीमा यसरी मै शुद्ध टाङ्दिन्छन्। भनेर भन्न मिल्दैन है, म आफूमाथि यति धेरै अन्याय पनि हुन दिन्न। घाँटीदेखि प्यान्ट लगाउँदा पनि भुइँमा लत्रिरहेको हुन्छ, हामीलाई फुल प्यान्ट किन्नै पर्दैन, हाफ कट्टु लगाए हुन्छ, त्यही नै फुल हुन्छ। यो पनि दाइकै हाफ कट्टु हो, खोजिरह होला घरमा, खोजिरह होला के धोएर सुकाएको थिएँ कहाँ गएछ। अब एकचोटि भिडियो आएपछि देख्छ, ए त्यसले लाएर यो चाहिँ। अझ साडी लगाउँदा त होइन पुरा पर्दा नै ओढेर हिँडेको जस्तो देखिन्छ, पर्दा हराइरहेको हुन्छ कि भित्रै मान्छेहरू पनि तर्सिरहेको हुन्छ कि अब हेर त पर्दा हिँडेको दाइ म छु भित्र। अर्को पीडा हुन्छ कि हामीलाई अग्लो साथीहरू बनाउँदाको पीडा के, उनीहरू हुन्छ नि यहाँ माथि होइन, आफू तल भुइँमै हराइरहेको हुन्छ, म उठेको र उनीहरू बसेको, उनीहरू नै अग्ला हुन्छन्। यिनीहरूसँग हात समातेर हिँड्न मिल्दैन के, घाँटी समाउने हो उनीहरूले हाम्रो।
तान्दा हुन्छ घाँटी समाएर, ए यता आइज, यता हो बाटो, यता मुन्टी, थाहा छ मलाई, घाँटी नै चुडिने गरी तान्नुपर्छ। यिनीहरूको स्लो मोसन हिँडाइलाई भेट्न पनि हामी दौडिनुपर्छ के। उनीहरू बल्खु पुगिसके, म भर्खर टियु गेट छु। लास्टै हेप्दिरहेको हुन्छ नि कि यिनीहरूले फेरि हामीलाई। अलिकति ठुलो ब्याग देख्यो भने ए कचा कुचुक पार्दै यो त अड्च्यो होला यहाँ। कतै के अरे घुम्न जान निस्किन पऱ्यो होइन, स्कुटीमा सिट पुगेन, कचा कुचुक पारेर डिक्कीमा हाल्ने डिक्कीमा, त्यहाँसम्म त ठिकै छ होइन, लोबेटको घरमा त अड्दिनँ नि भयो। यसै त मुड खराब भइरहेको हुन्छ होइन। अनि मिम आउँछन् कि मिम, काठमाडौँमा प्रदूषण बढिसक्यो, यिनीहरूको हाइट कहिल्यै बढेन। मेरा बाँदरमुखे साथीहरू आउँछन् कि त्यहाँ मलाई मेन्सन गर्न, ओए कहिले बढ्छ तेरो हाइट, मभन्दा हाइटमा 2 इन्च कम हुन्छ त्यो। ए बहिनी त आफूले आफूलाई मेन्सन गर त्यहाँ। अर्को मिम छ कि फेरि, यो डल्ला डल्लीहरूलाई त घामले पनि त्यति पोल्दैन होला, किनभने सूर्य यिनीहरूभन्दा धेरै टाढा छ। किन पोल्थ्यो हामीलाई, पोल्दैन, घाममा निस्किँदा छाला डढ्ने मात्रै हो। कति होइन उनीहरूको चाहिँ पुरा टाउको सूर्यसँग मित लगाउनु पुगे जस्तो के। फेरि होइन यो आफ्नै हाइट बराबरको साथीहरूसँग घुम्न जाँदा चाहिँ हामीलाई अर्को डर हुँदो रहेछ क्या दाइ। यसो हात समातेर बाटोतिर निस्क्यो होइन, समातेर लगेर बालबाटिकामा भर्ना गरिदेलान् भन्ने डर। अस्ति एकजना साथीसँग मङ्गल बजार घुम्न निस्केको, बिच बाटोमा नपुग्दै फेसबुकभरि पोस्ट आइरहेछ के, बालिकाहरू भेटिएको सूचना, अन्दाजी 12-13 वर्ष जस्ता देखिने दुई बालिका मङ्गल बजारमा अल्पत्र अवस्थामा भेटिएका छन्, चिन्नु हुनेले यो पोस्ट सक्दो सेयर गर्नुहोला, सेयर गरेको 3 सेकेन्डमा शुभ समाचार प्राप्त हुनेछ। सबले हेपिरहेछन् कि सबले हेपे, अब त म पनि अग्लो देखिन्छु भनेर मङ्गल बजारबाट मैले 3 इन्चको हिल किनेर लिएर आएँ, लगाएँ। 3 पाइला सार्न सके भए त मरिजाउँ, 3 पाइला सार्न 30 चोटि लडिसकेँ कि म। हाइट साइट बढ्नु त त्यस्तो होइन, खुट्टाको गोलीगाँठा बढेर चाहिँ 3 पाउको भएको थियो कि, सकिँदैन रहेछ यो हिल लाउन भनेर बाटोमा हिँड्दै थिएँ। मान्छेले चाहिँ झुन्डी त झुन्डी हाइट बढ्छ भने, डोरी लाएर झुन्डेको धन्नै राम नाम सत्य भएन। अनि यसरी नै हुँदैन रहेछ भनेर होइन, त्यो पछि योगाहरू सर्च गर्न थालेँ क्या, हाइट बढाउने योगाहरू क्या युट्युबमा, how to increase height in 3 days. Ramaram 3 दिन त मलाई योगाको नामहरू कण्ठ पार्दैमा लाग्यो के, तादासना, उत्तनासना, अधोमुख शवासना, वृक्षासना, भुजङ्गासना, के के आसना आसना होइन, नाम नै यति कठिन छ, एक्सर्साइज कस्तो थियो होला के। दाहिने खुट्टा उचालेर काँध नगाएर घाँटीमा एक फन्को घुमाएर देब्रे साइडमा ल्याएर ल्यान्ड गर भनिरहेको छ के। अझ सँगसँगै हात पनि पछाडिबाट घुमाएर त्यो ल्यान्ड भएको खुट्टाले समातेर 10 मिनट होल्ड गरेर बस रे। ए बाबा मेरो हात खुट्टा त्यति लामो हुँदो हो त, म यति बेजती सरे यहाँसम्म योगा गर्न आइपुग्थेँ भने के। अलिक कुनै सजिलो आसना छैन, त्यही पनि भेटिहालिन्छ कि भन्दै होइन, भिडियो हेर्दै थिएँ हेर्दै थिएँ, अचानक मेरो आँखा कमेन्ट सेक्सनमा पुग्यो कि। त्योपछि त मेरो अनुहारमा कान्ति अनि मनमा शान्ति छायो होइन। मैले त्यहाँ होइन म जस्ता 1883 जना डल्ली मट्याङ ट्याङ भेटेँ के। दिदीको ग्याङ ठुलो रहेछ भने मैले छोडिदिएँ योगा गर्न। आफूलाई होइन अरूको लागि परिवर्तन गर्ने होइन रहेछ के, अरूलाई नै हानेर ढाड कुप्राएर आफ्नो लेभलमा लिएर आउने रहेछ के। Thank you, सक्यो।